नेपाली कांग्रेसभित्रको पुनर्जागरणलाई यहाँले कसरी हेर्नु भएको छ?
परिवर्तन त आएको हो, युवाहरूले भन्नुहोस् न परिवर्तन ल्याएको हो, त्यसलाई त मान्नै पर्छ। मलाई लाग्छ अरू पार्टीहरूले पनि त्यसको देखासिकी गर्नुपर्छ। यदि माथि चाहिँ नेतृत्व चाहिँ भन्नुहोस् न खास सुधारतिर गएन, पार्टीलाई राम्रो सञ्चालन गर्न सकेन, सरकारमा जाँदाखेरि पनि जुन किसिमको उहाँहरूले एउटा राम्रोसँग चाहिँ सरकार सञ्चालन गर्नुपर्ने, स्वच्छ किसिमको सँग सञ्चालन गर्नुपर्ने कुराहरू गर्नु सकेन, त्यस्तोको त विरोध हुनैपर्छ। म लाग्छ कि त्यो हिसाबले चाहिँ कांग्रेसमा केही भएको हो। तपाईँको गगन थापा विश्वप्रकाशजीको उसमा चाहिँ भएको हो र मलाई चाहिँ युवाहरू आएको चाहिँ मलाई मन परेको छ। उहाँहरूको कुरा सुन्दाखेरि पनि पहिलाभन्दा फरक देखिन्छ। पहिलाको नेताहरूले कुरा गरेको र अहिलेका गगनजीहरू अरू यताले कुरा गरेको चाहिँ फरक देखिन्छ। त्यसबाट चाहिँ मलाई एउटा मनमा त के छ भने फरक चाहिँ आएको छ। अब उहाँहरू चाहिँ अब सरकारमा आउनुभएछ भने अथवा कसरी हुनुहुन्छ अथवा जे भए पनि उहाँहरूले अब पछि कसरी पर्फर्म गर्नुपर्छ भन्ने त्यो देखिने कुरा हो, पछिको कुरा हो। तर अहिले चाहिँ फरक आएको चाहिँ देखिन्छ। तपाईँको उहाँले अहिले जुन किसिमले आफ्नो चुनावको क्याम्पेनमा पनि बोलिराख्नु भएको छ, स्पष्ट गरेर, धेरै उतार चढाउ नगरिकन, धेरै कुरा ठुल्ठुला कुरा नगरिकन यो गर्न सकिन्छ है भनेर गुण गरिरहेको छ। त्यो चाहिँ मलाई सकारात्मक लागेको छ।
अहिलेको नेतृत्वले कसरी देश बदल्न सक्छ, विश्वास गर्ने के के देखिन्छन् आधारहरू?
अब सबभन्दा कुरो चाहिँ एउटा अलिकति मानिसहरूमा एउटा म मात्रै होइन, धेरै मानिसमा के छ भने चाहिँ अब युवाहरू अलिकति युवाहरू आए, अलिक अनुभव भएको युवाहरू आएछ भने चाहिँ यिनीहरूको नयाँ सोच हुन्छ होला, यिनीहरू बढी जागरुक होला, यिनीहरू भ्रष्टाचार बढी सचेत होला, यिनीहरू बढी सफा होला भन्ने हिसाब हो तपाईँको, होइन? त्यो हिसाबले विश्वास गर्ने हो तपाईँको। उहाँहरू चाहिँ उहाँहरूले गर्ला है भन्ने आशा तपाईँको, युवाहरूले केही गर्ला कि भन्ने त्यो आशा छ तपाईँको, त्यही हो।